उडिरहेका छन् त नेपाली आकाशमा चिनियाँ विमान? यस्तो छ कारण। नेपाली आकाशमा अहिले चिनियाँ विमान फतफत उडेको देख्न सकिन्छ, तर ती व्यावसायिक वा चार्टर उडान भने होइन। अन्य कुनै उद्देश्य नभई सगरमाथाको उचाइ लिनका लागि चिनियाँ विमान आकाशमा उडेको नेपाल उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले जानकारी दिएका छन्। चीनले आफ्नो क्षेत्रबाट सगरमाथाको उचाइ नाप्ने प्रक्रिया अन्तर्गत सर्वेक्षण सुरु गरेको हो। दुई देशबीचको कूटनीतिक सम्झौतापछि सरकारको निर्देशनमा नै सगरमाथा क्षेत्रमा चिनिया सर्वेक्षण विमान उडानका लागि अनुमति दिएको महानिर्देशक पोखरेलले बताएका छन्। चिनिया साइडबाट सर्वेक्षणका लागि 2 सेप्टेम्बर 30 देखि डिसेम्बर 31 सम्मका लागि दोस्रो चरणको समय निर्धारण गरिएको छ। सर्वेक्षणका लागि सफा मौसम आवश्यक पर्ने भएकाले पहिलो चरण अन्तर्गत अहिले चीनको साइडबाट सगरमाथाको उचाइ नाप्ने काम भइरहेको बताउँदै पोखरेलले सर्वेक्षणका लागि उडान हुने समयमा काठमाडौँ विमानस्थललाई टावर सम्पर्क कार्यालय तोकिदिएको समेत जानकारी दिएका छन्। नेपालमा वर्षायाम सुरु हुने भएकाले जुन 20 देखि यता सेप्टेम्बर 29 सम्म सगरमाथा उचाइ मापनको काम रोकिने बताएको छ। यता नेपालको साइडबाट पनि सर्वेक्षणको काम 2076 पुसतिर नै सकिएको नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतका नापी विभागका सूचना अधिकारी दामोदर ढकालले जानकारी दिएका छन्। 2074 माघबाट सगरमाथाको विभिन्न कोणबाट उचाइ नाप्ने काम सुरु गरिएको थियो। कोरोना भाइरस महामारीका बावजुद चिनिया टोली सर्वोच्च शिखर सगरमाथा आरोहण गरेको छ। यसको उचाइ नाप्न उक्त टोली तिब्बती पाटोबाट आरोहण गरेको हो, जुन पाटो आरोहणका लागि नेपालको पाटोभन्दा सजिलो मानिन्छ। यससँगै यस वर्ष सगरमाथा नाप्ने यही पहिलो र हालसम्म एकमात्र टोली बनेको छ। सगरमाथाको उचाइ अघिल्लो वर्षदेखि नै नाप्ने तयारी भइरहेको थियो। यो सिजन आरोहणका लागि उपयुक्त मानिन्छ। समुद्री सतहदेखि 8847 मिटर उचाइमा पर्ने सगरमाथाको उचाइबारे चिनिया पक्षबाट थपघट तथ्याङ्क आउने गरेको थियो। यसपटक आरोहण टोलीमा 53 जना सहभागी छन्, जसलाई चीन सरकारले पठाएको हो। यसका लागि गत मार्चदेखि नै विज्ञहरूले काम गरिरहेका थिए। चीनले यसबाहेक छवटा अग्ला हिमालको पनि उचाइ नाप गरिसकिएको छ। चीनले सर्वोच्च शिखर सगरमाथामा अत्याधुनिक 5G network समेत जडान गरेको छ। हिमाली जनावर याकलाई 8 टनको भौतिक सामग्रीको भारी ढुवानी गराउँदै सगरमाथाको 6500 मिटर उचाइमा 5G जडान गरेको हो। यससँगै संसारकै सबैभन्दा अग्लो स्थानको एन्टेनाको रूपमा चिनिएको आयोजक चाइना मोबाइल हङकङ र हुवाईले बताएका छन्। चाइना मोबाइल हङकङले हालै फेसबुकमा सगरमाथाको 6500 मिटर उचाइ सहित अरू धेरै स्थानमा 5G station खडा गर्न सफल भएको जानकारी समेत दिएको छ। सगरमाथामा 5G जडानसँगै पर्वतारोहीहरूसँग सम्पर्क गर्न सहज हुने अपेक्षा गरिएको छ। तर 5G को उक्त स्टेसन सगरमाथाको चिनिया पाटोतर्फ जडान गरिएको हो, जहाँबाट सगरमाथा आरोहण गर्न पनि सहज ठानिन्छ। 5G जडानका लागि सामग्रीहरू याकको पिठ्यौमा बोकाएर ढुवानी गराएको थियो, जबकि याकलाई हिमाली क्षेत्रको भरपर्दो ढुवानीको रूपमा प्रयोग गर्ने रहेको छ। CMHK यही महिनाको सुरुमा 5G नेटवर्कको सगरमाथा विस्तार गर्ने घोषणा गरेको थियो। सगरमाथाको 5300 मिटर उचाइको आधार शिविरमा जम्मा 3वटा स्टेसन खडा गरिएको बताइएको छ र 5800 मिटरमा एउटा रहेको छ। यस्तै 6500 मिटर उचाइमा 2वटा स्टेसन खडा गरिएको छ। उपकरण बोक्ने तथा जडान गर्न 150 जना कामदार खटिएका थिए। सञ्चारको क्षेत्रमा चीनले विकास गरेको 5G प्रविधि हालसम्म सबैभन्दा द्रुत र अत्याधुनिक मानिएको छ। चीनको दक्षिणी सीमाले नेपालको उत्तरी सीमालाई 1414 किलोमिटरको दूरीले जोडेको छ। यसो गर्दा पनि अनलाइन षड्यन्त्र सिद्धान्तका जानकारहरूले सगरमाथामा 5G station राख्नाले हानिकारक हुन सक्ने चेतावनी दिएका छन्। सगरमाथाको उचाइ नाप्न नेपालले यसपटक परम्परागत र आधुनिक विधि गरी दुवै विधि अपनाइएको बताइएको छ। सूचना अधिकारी ढकालका अनुसार परम्परागत विधि अन्तर्गत लेभलिङ विधि रहेको छ। यसमा समतलन नापी र त्रिकोणमितीय नापी पर्दछ। समतलन नापीमा पनि परिशुद्ध समतलन र त्रिकोणमितीय समतलन नापी रहेको छ। आधुनिक विधि अन्तर्गत ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम रहेको छ। अर्को गुरुत्वाकर्षण परीक्षण अर्थात् सर्वेक्षण पनि विधि पनि रहेको छ। परम्परागत तथा नयाँ प्रविधिबाट नयाँ विधिबाट नापी लिएपछि सर्वे करेक्सनका लागि यो विधि अन्तर्गत अत्यन्त जरुरी हुने ढकालले बताएका छन्। सगरमाथाको चुचुरोमा ग्राउन्ड पेनिट्रेटिङ राडर अर्थात् GPR विधिबाट सर्वेक्षण गरिएको थियो। त्यसपछि मौसम सम्बन्धी तथ्याङ्क लिन पनि जरुरी हुन्छ ढकालको भनाइअनुसार। ती सर्वेक्षण विधि सकेर गत पुसमा सर्वेक्षण टोली फर्किएर तथ्याङ्क चेक जाँचको काम भइरहेकोमा लकडाउनका कारण अहिले रोकिएको ढकालले बताएका छन्। तथ्याङ्क संशोधनको अन्तिम तयारीमा रहेको बेला कोरोनाका कारण लकडाउन लागू भएपछि काम रोकिएको भन्दै ढकालले नभए गोष्ठी गरेर सगरमाथाको नयाँ उचाइ सार्वजनिक गर्ने तयारीमा नापी विभाग रहेको बताएका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपाल र चीनको स्वशासित क्षेत्र तिब्बतको सिमानामा पर्दछ। हाल सगरमाथाको उचाइ 8848 मिटर रहेको छ। सो उचाइको मापन सन् 1952 देखि छिमेकी मुलुक भारतमा बेलायती उपनिवेशको सरकारको समयमा सर्वे भएको थियो। सर्वे अफ इन्डियाका बैएल गुलाइटीको समूहले गरेको यो मापनलाई अहिलेसम्म विश्वले नै मान्यता दिएको छ। त्यसपछिका समयमा पनि विभिन्न मुलुकले सगरमाथाको उचाइको मापन गरेको भए पनि अपनाइएका विधिका कारण तिनलाई अन्तर्राष्ट्रिय मान्यता दिएको पाइँदैन। कोरोना भाइरस महामारीका बावजुद चिनिया टोली सर्वोच्च शिखर सगरमाथा आरोहण गरेको छ। यसको उचाइ नाप्न उक्त टोली तिब्बती पाटोबाट आरोहण गरेको हो, जुन पाटो आरोहणका लागि नेपालको पाटोभन्दा सजिलो मानिन्छ। यससँगै यस वर्ष सगरमाथा नाप्ने यही पहिलो र हालसम्म एकमात्र टोली बनेको छ। सगरमाथाको उचाइ अघिल्लो वर्षदेखि नै नाप्ने तयारी भइरहेको थियो। यो सिजन आरोहणका लागि उपयुक्त मानिन्छ। समुद्री सतहदेखि 8847 मिटर उचाइमा पर्ने सगरमाथाको उचाइबारे चिनिया पक्षबाट थपघट तथ्याङ्क आउने गरिएको थियो। यसपटक आरोहण टोलीमा 53 जना सहभागी छन्, जसलाई चीन सरकारले पठाएको हो। यसका लागि गत मार्चदेखि नै विज्ञहरूले काम गरिरहेका थिए। चीनले यसबाहेक छवटा अग्ला हिमालको पनि उचाइ नाप गरिसकिएको छ। चीनले सर्वोच्च शिखर सगरमाथामा अत्याधुनिक 5G network समेत जडान गरेको छ। हिमाली जनावर याकलाई 8 टनको भौतिक सामग्रीको भारी ढुवानी गराउँदै सगरमाथाको 6500 मिटर उचाइमा 5G जडान गरेको हो। यससँगै संसारकै सबैभन्दा अग्लो स्थानको एन्टेनाको रूपमा चिनिएको आयोजक चाइना मोबाइल हङकङ र हुवाईले बताएका छन्। चाइना मोबाइल हङकङले हालै फेसबुकमा सगरमाथाको 6500 मिटर उचाइ सहित अरू धेरै स्थानमा 5G station खडा गर्न सफल भएको जानकारी समेत दिएको छ। सगरमाथामा 5G जडानसँगै पर्वतारोहीहरूसँग सम्पर्क गर्न सहज हुने अपेक्षा गरिएको छ। तर 5G को उक्त स्टेसन सगरमाथाको चिनिया पाटोतर्फ जडान गरिएको हो, जहाँबाट सगरमाथा आरोहण गर्न पनि सहज ठानिन्छ। 5G जडानका लागि सामग्रीहरू याकको पिठ्यौमा बोकाएर ढुवानी गराएको थियो, जबकि याकलाई हिमाली क्षेत्रको भरपर्दो ढुवानीको रूपमा प्रयोग गर्ने रहेको छ। CMHK यही महिनाको सुरुमा 5G नेटवर्कको सगरमाथा विस्तार गर्ने घोषणा गरेको थियो। सगरमाथाको 5300 मिटर उचाइको आधार शिविरमा जम्मा 3वटा स्टेसन खडा गरिएको बताइएको छ र 5800 मिटरमा एउटा रहेको छ। यस्तै 6500 मिटर उचाइमा दुईवटा स्टेसन खडा गरिएको छ। उपकरण बोक्ने तथा जडान गर्न 150 जना कामदार खटिएका थिए। सञ्चारको क्षेत्रमा चीनले विकास गरेको 5G प्रविधि हालसम्म सबैभन्दा द्रुत र अत्याधुनिक मानिएको छ।